Hello, good evening, everyone. I would like to welcome all my batch 16 members in my presentation of Mission 4 Offer Creation, Organic Product Store, जसमा यसको चाहिँ तिनवटा पार्टहरू रहेको छ। र फर्स्ट पार्ट रहेको छ कस्टमर एभाटार, जसमा चाहिँ मैले कस्टमरको डेमोग्राफी मेन्सन गरेको छु, जसमा कस्टमरको नेम रहेको छ अनिसा शर्मा, एज 32, जेन्डर फिमेल र इन्कम एजुकेसनमा चाहिँ इन्कम 75,000 to 1,20,000 र एजुकेसन ब्याचलर डिग्री, लोकेसन रहेको छ काठमाडौँ, नेपाल। र उहाँको गोल्स रहेको छ healthier living, sustainability, toxin free home भने बाइङ बिहेभियर चाहिँ उहाँको research driven, loyal, value authenticity रहेको छ भने उहाँको पेन पोइन्ट भनेको चाहिँ फेक अर्ग्यानिक क्लेम र लिमिटेड लोकल सप्लाई र प्रिफर च्यानल रहेको छ Instagram, WhatsApp, in store experience र उहाँको इन्फ्लुएन्स चाहिँ अब friends, social media, brand transparency रहेको छ भने उहाँको इमोसनल ड्राइभर रहेको छ living consequently and feeling proud of her choice। र हाम्रो सेकेन्ड पार्ट रहेको छ अफर, जसमा चाहिँ यो फलोइङ टपिक्सहरू चाहिँ मैले मेन्सन गरेको छु। त्यो फलोइङ टपिक्समा चाहिँ फर्स्टमा रहेको छ कोर प्रोडक्ट। कोर प्रोडक्टमा चाहिँ हाम्रो के छ भने weekly or bi weekly delivery of organic fruit, vegetables and herbs sourced directly from local farm। Weekly yeah by weekly organic fruit र भेजिटेबल्स चाहिँ डेलिभर गर्ने, जुन चाहिँ लोकल्ली नै प्रड्युस भएको, लोकल फार्मर्सहरूले नै प्रड्युस गरेको हुनेछ भने जस्तै अब भ्यालु प्रोपोजिसन्समा चाहिँ जस्तै अब फ्रेस सिजनल प्रड्युस भएको डेलिभर गर्ने, घर घरमा डेलिभर गर्ने भने अब यसमा चाहिँ कुनै पनि अब बिचौलिया मान्छे या अब केमिकल्सहरू युज नभएको, जसले गर्दाखेरि चाहिँ कस्टमरहरू चाहिँ ढुक्क हुने। र हामीले यसको लागि चाहिँ स्लोगन चाहिँ "हेल्दियर फुड, ह्याप्पियर you" भनेर क्रिएट गरेको छ। यसमै यो भ्यालु प्रोपोजिसनमा भने बोनसमा चाहिँ अब हामीले के के प्रोभाइड गर्ने भनेर भन्दाखेरि चाहिँ जस्तै अब green points for every delivery। जतिपल्ट डेलिभर हुन्छ त्यतिपल्ट चाहिँ अब कस्टमर, जुन कस्टमरले डेलिभरी रिसिभ गर्नुहुन्छ या अर्डर गरेर डेलिभरी रिसिभ गर्नुहुन्छ, उहाँहरूले चाहिँ फेरि ग्रिन पोइन्ट पनि पाउने। एज वेल एज अर्को के त्यसमा के पनि छ भने free reusable bag in the first box। First order deliver हुँदाखेरि चाहिँ फ्री रियुजेबल ब्याग पनि प्रोभाइड गर्ने भने थर्डमा रहेको छ monthly stories about your farmer community। जस्तै अब कुन फार्मर कम्युनिटीबाट चाहिँ अब कस्तो कस्तो खानेकुराहरू चाहिँ, यानि कि प्रडक्ट्सहरू चाहिँ, अब भेजिटेबल फ्रुट्सहरू चाहिँ प्रड्युस भएको छ, त्यो बारेमा चाहिँ अब स्टोरी इन्फर्मेसनहरू दिने हिसाबले स्टोरीहरू चाहिँ उहाँहरूलाई प्रोभाइड गर्ने भने हाम्रो पेमेन्ट टर्म प्राइस भनेको चाहिँ यहाँ विकली चाहिँ 999 र मन्थली चाहिँ 3900, sorry, 3499 rupees रहनेछ र क्यान्सल एनी टाइम, जुनसुकै टाइममा पनि क्यान्सल गर्न सकिनेछ भने फिफ्थमा रहेको छ urgency and secrecy, only 50 subscriber per area, limited slot to ensure quality and freshness। जस्तै फर्स्टमा चाहिँ एउटा एरियामा चाहिँ कम्तीमा नि 50वटा सब्सक्राइबरहरूबाट चाहिँ हामीले चाहिँ के त अब डाटाहरू कलेक्सन गर्ने र हामीले प्रोभाइड गरेको खानेकुराको प्रडक्टको चाहिँ क्वालिटी र फ्रेसनेसको बारेमा फिडब्याक लिने। र हाम्रो थर्ड पार्ट रहेको छ मार्केटिङ स्ट्राटेजी। यसलाई अब कसरी मार्केटिङ गर्ने हामीले भन्नेमा चाहिँ जम्मा मैले सेभेनवटा पोइन्टहरू मेन्सन गरेको छु, जसमा चाहिँ युनिक सेलिङ पोइन्ट रहेको छ। युनिक सेलिङ पोइन्टमा चाहिँ जस्तै अब फ्रेस अर्ग्यानिक फ्रुट्स र vegetables from local farm, deliver to your home every week, limited spot to keep every basket fresh and special। जस्तै अब लोकल्ली प्रड्युस भएको अर्ग्यानिक फ्रुट एन्ड भेजिटेबल्सहरू चाहिँ लोकल फार्मबाट रिसिभ गरेर चाहिँ हामीले अब डोर टु डोर।
सप्लाई गर्ने। सप्लाई गर्दाखेरि चाहिँ अब लिमिटेड स्पोटबाट हामीले के गर्ने त, रिसिभ गर्ने। रिसिभ गरिसकेपछि त्यसलाई चाहिँ एकदम गुड एन्ड फ्रेस कन्डिसनमा चाहिँ कस्टमरसम्म चाहिँ डेलिभर गर्ने भने अर्को रहेको छ, सेकेन्ड पोइन्ट रहेको छ बेस्ट मार्केटिङ च्यानल्स भनेर भनेको छ। अब हामीले मार्केटिङ गर्दा चाहिँ कुन कुन च्यानल युज गर्ने भनेर भन्दाखेरि चाहिँ यहाँ हामी जम्मा छवटा च्यानल्सहरू चाहिँ युज गर्ने। फर्स्टमा अब इन्स्टाग्राम भयो। इन्स्टाग्राममा रिल, फोटो र स्टोरिजहरू क्रिएट गरेर प्रोडक्ट र फार्मरहरूको बारेमा इन्फर्मेसन प्रोभाइड गर्ने रिल, फोटो र स्टोरिजको थ्रु भने सेकेन्डमा रहेको छ वाट्सएप। वाट्सएपमा चाहिँ अब म्यासेजहरू पठाउने होइन, अपडेट्सहरू पठाउने र अफर र डेलिभरी म्यासेजहरू, जस्तै अब विकली, मन्थली के के अफरहरू हुन्छ हो त्यो अफरहरू पठाउने र डेलिभरी म्यासेज डेलिभर भइसकेपछि नोटिफिकेसन म्यासेजहरू पठाउने भने जस्तै अब इमेलहरूको थ्रु न्युज लेटर, welcome message र टिप्सहरू प्रोभाइड गर्ने र फेसबुक ग्रुप, जस्तै अब फेसबुक ग्रुपहरूमा चाहिँ अनि share in local and health focus communities। अब फेसबुकमा भएको लोकल र हेल्थ फोकस कम्युनिटिजहरूमा चाहिँ हाम्रो प्रोडक्टहरूको बारेमा, स्टोरको बारेमा, सर्भिसेसको बारेमा चाहिँ के गर्ने त, अब इन्फर्मेसन्सहरू चाहिँ सेयर गर्ने भने अब नम्बर फाइभमा रहेछ गुगल एड। गुगल एडमा चाहिँ हामीले कस्तो मान्छेलाई चाहिँ टार्गेट गर्ने भन्दा target people searching for organic delivery or fresh produce। जस्तै अब गुगल एडमा चाहिँ हामीले अर्ग्यानिक डेलिभरी खोज्ने र अब के त फ्रेस प्रड्युस भएको प्रोडक्टहरूको बारेमा जान्न चाहने मान्छेहरूलाई चाहिँ हामीले टार्गेट गरेर गुगल एड क्रिएट गर्ने भने सिक्समा रहेको छ इन स्टोर र इभेन्ट भनेर भनेको छ। जस्तै अब प्रमोसनको लागि चाहिँ जस्तै अब walk in customer and at small tasting event, जस्तै अब बाटोमा हिँडिरहेका कस्टमरहरूबाट चाहिँ अब हामीले अब टेस्टिङ इभेन्टहरू क्रिएट गर्ने, बाटोमा रहेको कस्टमरहरूबाट चाहिँ अब क्याम्पेनहरू गरेर उहाँहरूबाट चाहिँ उहाँहरूलाई चाहिँ एट्र्याक्ट गर्ने, त्यो तरिकाले पनि लिन सकिन्छ भने अर्को रहेछ अब कन्टेन्ट प्लान। कन्टेन्ट प्लानमा अब यसमा चाहिँ create simple, useful and real content that build trust। जस्तै अब सिम्पल कन्टेन्ट, सिम्पल, युजफुल र रियल कन्टेन्टहरू युज गर्ने जसले चाहिँ कस्टमरको ट्रस्ट चाहिँ बिल्ड होस्। यसमा चाहिँ मैले दुईवटा पोइन्ट राखेको छु, जसमा चाहिँ पोस्ट आइडिया। अब पोस्टमा चाहिँ हामीले के के राख्न सकिन्छ त्यस्तोको लागि, अब यो कन्टेन्ट प्लान गर्नुको लागि भनेर भन्दाखेरि चाहिँ नम्बर वानमा चाहिँ what's in this week's basket, यो विकली बास्केटमा चाहिँ के के कुरा हुन्छ त र फार्मर स्टोरिजहरू, हाम्रो प्रोडक्ट प्रड्युस गर्ने फार्मरहरूको बारेमा चाहिँ उहाँहरूलाई भन्ने होइन, त्यस्तो कुराहरू मेन्सन गर्ने भने simple recipe with your vegetable, भेजिटेबल्सहरूलाई चाहिँ कसरी सिम्पल वेमा पकाउन सकिन्छ, जो कोहीले पनि पकाएर त्यसको चाहिँ अब आनन्द लिन सक्छ भन्ने कुरा चाहिँ हामीले यहाँ चाहिँ प्रोभाइड गर्ने भने नम्बर फोरमा चाहिँ customer review and unboxing video। अब कस्टमरले चाहिँ हाम्रो प्रोडक्ट पाइसकेपछि कस्तो रिभ्यू दिनुहुन्छ, अनबक्सिङ गर्दाखेरिको भिडियोजहरू राखेर चाहिँ हामीले पोस्टहरू क्रिएट गर्ने भने health tips about organic living, जस्तै अब अर्ग्यानिक खानेकुरा खाँदाखेरि चाहिँ कस्तो हेल्थ बेनिफिट हुन्छ त, त्यो कुरा पनि मेन्सन गर्ने पोस्ट आइडिया भने विकली रुटिनमा चाहिँ अब इन्स्टाग्राममा कम्तीमा पनि तिनवटा पोस्ट हामीले मेन्सन गर्ने पोस्ट, अब त्यसमा रिल हुन्छ, क्यारोसियल हुन्छ अब होइन, त्यस्तोहरू क्रिएट गर्ने भने नम्बर टूमा भनेको चाहिँ इमेल, कम्तीमा पनि एउटा इमेल या वाट्सएप अपडेट चाहिँ हामीले दिने। सँगसँगै अब नम्बर थ्रीमा चाहिँ अब लाइभ पडकास्ट गरेर हुन्छ कि या अब कुनै पनि फार्म या रेसिपीको बारेमा चाहिँ हामीले चाहिँ पोडकास्ट या अब भिडियो क्रिएट गरेर चाहिँ के गर्ने त, क्रिएट गरेर चाहिँ अब पोस्ट गर्ने होइन, कन्टेन्टहरू क्रिएट गर्ने, त्योसँग रिलेटेड कन्टेन्टहरू क्रिएट गरेर पोस्ट गर्ने भने हाम्रो फोर्थ पोइन्ट रहेको छ प्रमोसन। प्रमोसन, अब यो बिजनेसलाई चाहिँ हामीले कसरी प्रमोसन गर्न सकिन्छ भनेर भन्दा फाउन्डिङ मेम्बर अफर, जस्तै अब first only 50 members get free reusable bag and welcome gift। जस्तै अब फर्स्टमा आउने 50 कस्टमरलाई चाहिँ हामीले फ्री रियुजेबल ब्याग अनि गिफ्टहरू प्रोभाइड गर्ने। अनि सेकेन्डमा रहेको छ रिफरल गिफ्ट, जस्तै अब हाम्रो कस्टमरले कोही साथीलाई रिफर गर्नुभयो भने चाहिँ उहाँहरूलाई चाहिँ अब फ्रीमा हामीले चाहिँ अब के त हर्ब्स र हनी हर्ब्स या हनी प्रोभाइड गर्ने, जसले गर्दाखेरि चाहिँ उहाँहरू मोटिभेटेड हुनुहोस् भएर चाहिँ फेरि अरू धेरै मान्छेलाई चाहिँ के त यो बारेमा चाहिँ जानकारी दिनुहोस् र हाम्रो कस्टमरहरू चाहिँ यसबाट पनि इन्क्रिज होस् भन्ने हिसाबले रिफरल गिफ्ट छ भने थर्डमा रहेको छ farmer story booklet, first 50 subscriber get a printed story of our farmer। जस्तै अब हाम्रो स्टोरमा प्रड्युस भएर आउने जति पनि प्रडक्टहरू छ, त्यो प्रडक्ट प्रड्युस गर्ने फार्मरहरूको बारेमा चाहिँ एउटा बुकलेट क्रिएट गर्ने, स्टोरी बुकलेट क्रिएट गर्ने र फर्स्ट 50 कस्टमरलाई चाहिँ त्यो बुकलेट चाहिँ प्रोभाइड गर्ने भने नम्बर 4मा रहेको छ कम्युनिटी च्यालेन्ज। कम्युनिटी च्यालेन्जमा चाहिँ 30 days of clean eating with Green Basket। जस्तै अब हाम्रो स्टोरसँग कनेक्टेड भएको कस्टमरहरूले चाहिँ 30 डेजमा चाहिँ हाम्रो प्रडक्ट युज गरेर चाहिँ उहाँहरूले कस्तो फिल गर्नुभएको छ होइन, त्यो कुराको बारेमा चाहिँ हामीले चाहिँ अब इन्फर्मेसनहरू दिने होइन। अनि सँगसँगै अब 5मा छ अब कर्पोरेट ट्रायल। कर्पोरेट ट्रायलमा अब हामी लोकल लेभलमा मात्रै नगएर कर्पोरेट लेभलमा पनि गएर चाहिँ के गर्ने त अब offer weekly boxes for offices or wellness program। जस्तै अब कर्पोरेट हाउसहरूतिर भयो या अब अरू कुनै प्रोग्रामहरूतिर हाम्रो स्टोरको बारेमा चाहिँ हामीले चाहिँ के गर्ने त अब एउटा क्रिएट गरेर सोभिनियर भयो या अब टोकन अफ लभ जस्तो अब क्रिएट गरेर चाहिँ त्यहाँ चाहिँ प्रोभाइड गर्ने, जसले गर्दाखेरि चाहिँ हाम्रो प्रमोसन चाहिँ अझै राम्रो होस् भन्ने हिसाबले पनि अब हाम्रो फिफ्थ पोइन्टमा रहेको छ ट्र्याक सक्सेस। अब हाम्रो बिजनेस चाहिँ कसरी गइरहेछ भन्ने कुरा चाहिँ कसरी इभ्यालुएट गर्ने भन्ने कुरा चाहिँ मैले यहाँ मेन्सन गरेको छु। नम्बर 1मा चाहिँ how many new subscriber join। जस्तै अब हाम्रो यो अफर प्रमोसनबाट चाहिँ कति धेरै कस्टमरहरू चाहिँ जोइन भए त भन्ने कुरा छ भने फर्स्ट पोइन्टमा। सेकेन्ड पोइन्टमा पनि how many customer stayed, जस्तै अब हामीले अगाडि जोइन गराएको कस्टमरहरू चाहिँ कतिजना चाहिँ स्टिल हामीसँगै छ या हाम्रो क्यान्सलेसन पर्सेन्टेज चाहिँ कति छ भन्ने कुरा इभ्यालुएट गर्ने भने थर्डमा चाहिँ total monthly income from subscription। जस्तै अब सब्सक्रिप्सनबाट हामीले मन्थली चाहिँ कति जेनेरेट गरिरहेछौँ त, लास्ट इयर लास्ट मन्थको कम्पेरिजनमा अहिलेको मन्थमा हामीले कसरी कति धेरै इन्कम जेनेरेट गरिरहेछौँ त सब्सक्रिप्सनको, त्यो इभ्यालुएट गर्ने भने 4 नम्बरमा छ cost per new subscription ad vs sales भनेर भनेको छ। जस्तै अब यसमा चाहिँ अब हाम्रो न्यू सब्सक्रिप्सनमा चाहिँ कस्ट कति लागिरहेछ त, अब एड भयो सेल्स भयो होइन, त्यो सबै हामीले चाहिँ के गर्ने त अब कम्पेयर गर्ने भने अब फिफ्थमा रहेको छ feedback and satisfaction from customer। कस्टमरहरूको feedback लिने, हाम्रो सर्भिसबाट उहाँहरू कतिको सेटिस्फाइड हुनुहुन्छ होइन, फिडब्याक लिने अनि अब कतिको सेटिस्फाइड हुनुहुन्छ त्यो कुरा पनि हामीले के गर्ने त इभ्यालुएट गर्ने भने अर्को रहेछ किप कस्टमर ह्याप्पी। कस्टमरलाई कसरी ह्याप्पी गर्ने, कसरी बनाउने भनेर भन्दाखेरि नम्बर 1मा चाहिँ deliver fresh clean product on time। जस्तै अब हामीले प्रोभाइड गर्ने प्रोडक्टहरू चाहिँ फ्रेस होस्, क्लिन होस् र टाइममै के होस् त डेलिभर होस् भने सेकेन्डमा रहेको छ send weekly message with recipe or storage tips। सेकेन्डमा चाहिँ अब विकली मेसेज गर्ने कुन टपिकमा भनेर अब रेसिपी, कुनै न कुनै एउटा रेसिपी प्रोभाइड गर्ने या के त हामीले पठाएको अर्ग्यानिक प्रडक्टहरू चाहिँ कसरी स्टोर गर्ने भन्ने कुरा चाहिँ सानो सानो टिप्सहरू पनि प्रोभाइड गर्ने। र थर्डमा रहेको छ reward loyal member with green points or gift। जस्तै अब जुन कस्टमर चाहिँ हाम्रोमा रेगुलर भइराख्नु भएको छ, उहाँहरूले फिडब्याकहरू प्रोभाइड गरिराख्नु भएको छ, त्यस्तो कस्टमरलाई चाहिँ हामीले ग्रिन पोइन्ट्स जस्तै अब स्टोरको पोइन्ट्सहरू प्रोभाइड गर्ने, जुन चाहिँ पछि डिस्काउन्ट एज अ डिस्काउन्टको फर्ममा युज गर्न सकिन्छ या गिफ्ट प्रोभाइड गर्ने छ भने फोर्थ पोइन्टमा चाहिँ share farmer stories and customer photos to build a family feeling। जस्तै अब यो फोर्थ पोइन्टमा चाहिँ हामीलाई फुड प्रड्युस गरेर अर्ग्यानिक फुड प्रड्युस गरेर प्रोभाइड गर्ने फार्मरहरूको स्टोरिजको बारेमा पनि हामी राख्ने, सँगसँगै हाम्रो जो कस्टमरहरू हुनुहुन्छ जसले चाहिँ हाम्रो रेगुलर बेसिसमा हामीसँग प्रोडक्टहरू बाई गरिराख्नु भएको छ, उहाँहरूको बारेमा पनि फोटोहरू राखेर पोस्टहरू क्रिएट गर्ने, जसले गर्दाखेरि चाहिँ कस्टमर हामी बिचमा चाहिँ फ्रेन्डली फ्यामिली इन्भाइरोमेन्ट चाहिँ क्रिएट होस् भने लास्टमा रहेको छ क्विक स्टार्ट चेकलिस्ट, जसमा चाहिँ मैले जम्मा 5वटा पोइन्टहरू रेडी गरेको छु। अब यसमा चाहिँ अब के के गर्नु सकिन्छ अरू भनेर भन्दाखेरि चाहिँ अब final price and area limit, जस्तै अब प्राइस चाहिँ अब मार्केट प्राइसभन्दा हाम्रो प्राइस कतिको हाई छ, कतिको लो छ, त्यो कम्पेयर गर्ने र अब लिमिटेड एरिया लिमिटभित्रमा रहेर चाहिँ हामीले त्यो कुरालाई चाहिँ के गर्ने त, फिक्स गर्ने, जसले गर्दाखेरि उहाँहरूलाई चाहिँ हामीले अब कस्टली बनाइदिएको जस्तो फिल नहोस्। र त्यो सँगसँगै create landing page and sign up form। जस्तै अब हामीले कस्टमरहरूलाई चाहिँ अब ल्यान्डिङ पेज पनि बनाइदिने, हाम्रो चाहिँ अब वेबसाइटहरू क्रिएट गर्ने त, अनि वेबसाइटबाटै मेम्बरसिप लिन मिल्ने त्यो फेसिलिटी पनि प्रोभाइड गर्ने भने। नम्बर थ्रीमा रहेको छ post first three reels and start small ad भनेर भनेको छ। अब यसमा चाहिँ हामीले चाहिँ अब पोस्टहरू पनि क्रिएट गर्ने। सुरुमा चाहिँ पोस्ट क्रिएट अब कसरी गर्ने भनेर सुरुमा चाहिँ तिनवटा रिल बनाउने, त्यसपछि सानो सानो स्मल एडहरू चाहिँ हामीले के गर्ने त, एडहरू क्रिएट गरेर त्यसलाई चाहिँ हामीले हाम्रो पेजको थ्रु, वेबसाइटको थ्रु चाहिँ अब डिफ्रेन्ट च्यानल्सहरूमा चाहिँ के गर्ने त, अब सर्कुलेट गर्ने। अनि त्यो सँगसँगै send welcome emails or WhatsApp message। जस्तै अब हाम्रो ल्यान्डिङ पेजमा या वेबसाइटमा आइसकेपछि कस्टमरले आफ्नो डिटेल्सहरू हालेर साइनअप गरिसकेपछि चाहिँ उहाँहरूलाई चाहिँ हामीले इमेल या वाट्सएपको थ्रु मेसेज पठाउने र उहाँहरूलाई चाहिँ अब हाम्रो कन्ट्याक्टमा राखिराख्ने हिसाबले चाहिँ त्यो काम गर्ने पनि। नम्बर फाइभमा रहेको छ invite existing customer to join first। जस्तै अब जति पनि कस्टमरहरू हामीसँग एट्र्याक्ट भएर आउनुभएको छ, उहाँहरूलाई चाहिँ कसरी हुन्छ हामीसँग कनेक्ट गरिराख्ने हिसाबले उहाँहरूलाई चाहिँ एप्रोच गरिराख्ने भन्ने कुरा चाहिँ अब यहाँ मैले मेन्सन गरेको छु। ओभरअलमा चाहिँ मैले यसरी क्रिएट गरेको छु। Hope I try my best to create this presentation। यदि कुनै कमी कमजोरी भयो या अब प्रोनाउन्सिएसनमा कुनै मिस्टेक भयो भने चाहिँ हजुरहरूले मलाई फिडब्याक दिनुहोला यो भिडियो हेरेर। By saying this much, I would like to stop my presentation here. Thank you.